गत भदौ 23 र 24 गते भएको जेन जी आन्दोलनका कारण राष्ट्रकै प्रमुख प्रशासकीय अड्डा सिंहदरबार लगायतका ठूला संरचना ध्वस्त भएका छन्। काठमाडौँ उपत्यका मात्र होइन, देशैभरका भवन संरचनामा भयानक क्षति पुगेको छ, जसबाट अर्बौंको भौतिक पूर्वाधारको क्षतिसँगै अत्यन्तै महत्त्वपूर्ण सरकारी कागजातहरू पनि ध्वस्त भएका छन्। सहरी विकास तथा भवन निर्माण विभागले सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनर्निर्माणको लागि डिजाइन, लागत इस्टिमेट र अन्य परामर्श सेवा उपलब्ध गराउने, सरकारी भवनहरूको डिजाइन तथा निर्माणमा संलग्न रहने लगायतका कार्य गर्दै आएको छ। देश ध्वस्त पार्ने आन्दोलनको शिकार देशका सरकारी तथा निजी आवास संरचनामा महत्त्वपूर्ण योगदान गर्दै आएको सहरी विकास तथा भवन निर्माण विभाग पनि परेको छ। बबर महलस्थित विभागका अधिक संरचनामा क्षति पुगेको छ। विभिन्न ब्लकहरूमा क्षति मात्र पुगेको छैन, सवारी साधन समेत जलेर नष्ट भएका छन्। विभागको क्षति र देशभरका भवन संरचनामा भएको क्षतिबारे विभागले हाल प्रारम्भिक तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ। सरकारी तथा सार्वजनिक निकायका संरचनामा क्षति हुँदा देशको आर्थिक अवस्था समेत निकै पछाडि धकेलिएको छ। खण्डहर संरचनाहरूको भग्नावशेषको अवस्था झनै कहाली लाग्दछ। हाल विभाग मार्फत सङ्कलन भइरहेका विवरण र प्रारम्भिक एसेसमेन्टको कामले कसरी प्रभावकारिता हासिल हुन्छ त?